चैते दसैँको पाठा, चैते दसैँको पाठा काट्दै। यत्रो ठुलो छ फेरि पाठा नि। आइया, हेर्न सक्नुहुन्छ पाठा। गो यतारी पानी लिएर आउँदै। अनिस कता जाँदै?
खाली बोतल कहाँ कहाँ छ सबै लिएर आइदिन्छ।
के लिन जान लाग्यो? यता हाई भनिदेऊ नानी, यता छिटो। अब चैते दसैँ लाग्यो नि त गाउँघरतिर त, त्यसो भएर पाठा काट्दै खानालाई, माछा मासु खाने रे।
पानी के तान्नुपर्छ। ल, आइस पानी ल्याइदिए त।
ल, परिन है। म जान्छु। यो सापोले कति छ पानी? ल, के को सापो लगाइदिनु त अहिले नबनाउन पर्दैन।
हाम्रो चैते दसैँको काटकुट भइरहेको छ। सियोना दुरा। आज अब चाहिँ मेरो काम भनेको दुईटा घरको पानी लिएर आउने हो। दुईटा घरको पानी लिएर आएर जाने हो। चैते दसैँ मेला सुरु हुन लाग्यो, घुम्न जानुपर्छ। सो आइस चाहिँ यसरी पानी लिएर आउँदैछ। झोला लिएर आइज अब, त्यहाँ यो म सुत्ने कोठामा छ। ल, आमा उहाँ सफा गर्दै।
सियोना, यता हेर न छिटो आऊ। यता बाहिर निस्क्यौ त छिटो। कति क्लासमा अरे तिमी? ल।
जा त मेरो फोन लिएको।
ओसियन।
यहीँ छ क्या हो? ऊ हाइले काट्दैछ, सानो रहेछ।
पोले नि होला त्यो।
भनेर सुकान्न सुकान्न त्यस्तो त्यस्तो त्यो कुखुरा हाल्यो भने होइन कि सानो रहेछ।
ल, हेर्न सक्नुहुन्छ, पानी आएर अहिले मौसम चाहिँ यस्तो छ। भोलेटार रानीपानीको अवस्था। पानी आएर यता चाहिँ मिदुम खोला है, ऊ त्यो चाहिँ। यता चाहिँ अनिस जाँदैछ पानी लिन, म नि जाँदै। घरमा नि पानी त आउँछ, घरको पानी चाहिँ खाँदैनौँ क्या हामीले। यता स्यानसोराबाट लिएर आएको पानी खान्छ, मान्द्रे ढुङ्गाको। हरियाली यस्तो छ यता चाहिँ, रमाइलो गाउँघर हो। अनिस उता पुग्यो, म यता आउँदैछु। हेर्दै गर्नु होला पानी थापेको। घरमा चाहिँ बाख्रा कटाइ हुँदैछ। हामी चाहिँ यहाँ पानी थाप्न आएको, खानेपानी। यसको घर आएको है पानी थाप्न। पुरानो घर, ढुङ्गाले छाएको घर, हेर्नुहोस् गाउँघरको है। यहाँ चाहिँ अनिस पानी थाप्दै।
त चाहिँ यो उताको सेन्सोरा चाहिँ अहिले उता तल हो, यहाँ नजिक छिटो भनेर यता आएको। सातु खानालाई हो कि बुढालाई मकै खान भुटिदिएको हो?
मकै खाने रे, मकै खाने रे।
ए।
उसमा चाहिँ खाइन, अझ पनि थिएन, आज गएर मकै खाने। भोलि भए मै उठ्छु। दुध बनाउनु।
भइहाल्यो नि त, यति भुटिदियो। यी मकै त है।
पाक्यो पाक्यो।
पाक्यो।
के को हुने अनि यता त्यो सार्ने र उता त्यो सार्ने र लौ। उठेर नि हिँडेको त्यता है त। ननमान्ता गर्छ।
अर्ग्यानिक आफ्नै बारीको मकै उत्पादन गरेको मकैको त्यो आफ्नै बारीको भट्टा। यो मकै म त ठिक ठिकै लाग्छ, साह्रै मिठो त लाग्दैन। सातु चाहिँ खाइदिन्छु, मकै त ठिकै लाग्छ।
बनाउनु पऱ्यो साथी नै कालो कालो भुट्नु पऱ्यो।
लिएर आउनु, लिएर आउनु। खनिरहेको थिएँ।
कोदालो काठमाडौँ पठाउने अनि त्यो कहाँ खन्छ पो यहाँ? होइन, म त उता भयो यता भनेको। भाउजू के अरे जिस्काउनुमा गुरु जिस्कन पाइँदैन।
कोदालो।
बुझ्यो?
बुझ्यो।
बुझ्यो। अब कोदालोले खन्दै खनेन, कोदालो काठमाडौँ पठाउने, यहाँ खनेन भने पाउँछ भन्दा भने। पऱ्यो बुहारी, पऱ्यो बुहारी, त्यो यिनीहरू कोदा काट्दै गरेको थाल्यो कि। यहाँ त साक्कै मिठो नि भाउजू हो नि।
हो।
तलमाथि त्यसले फेरि। साक्कै बुहारी तपाईँको फेरि। माइत फेरि हलेसीको।